तपस्या गर्न जाने ठाउँ हो। तपस्या गर्नलाई हिँड्नुपर्छ, चढ्नुपर्छ। त्यहाँ केबुल कार पाथीभरामा मात्रै होइन, अब सगरमाथा आरोहण गर्ने कार्यक्रम पनि बन्द गर्नुपर्छ। सगरमाथा जुत्ता लिएर चाहिँ त्यहाँ माथि चढ्ने ठाउँ होइन, त्यो देउताको निवास स्थल हो, त्यो पूजा गर्ने परिक्रमा गर्ने स्थान हो। सगरमाथा समेत चाहिँ आरोहण गर्न बन्द गर्नुपर्छ। यो कुरा पनि हामी यहाँबाट भन्न चाहन्छौँ। किन त भन्दाखेरि यो कुनै एउटा दुईवटा व्यक्ति चाहिँ नेता बन्ने चाहिँ प्रक्रिया होइन। यो चाहिँ देशभरिका धार्मिक सम्पदाहरूको चाहिँ संरक्षण गर्ने आवाज र शक्ति जुन पाथीभरा माताले जागृत गर्नुभएको चाहिँ छ। म पाथीभरा मातालाई नमन गर्न चाहन्छु। मुकुङलुङ भने पनि त्यही हो, युमा भने पनि त्यही हो, पाथीभरा पनि त्यही हो, घाम भने पनि त्यही हो, चाहिँ सूर्य भने पनि त्यही हो, सन भने पनि त्यही हो। कुरा यही हो। त्यस कारणले चाहिँ कुरा यतिमा मात्रै सीमित छैन। क्यालिफोर्नियामा आगो लाग्यो, किन लाग्यो, कसले लगायो, त्यो कुराको खोजी गर्नु जरुरी छ। संसारलाई चाहिँ रिमोट कन्ट्रोलबाट कन्ट्रोल गर्ने अभियान अन्तर्गत यी सबै कुराहरू चाहिँ यहाँ भइरहेका छन्। म राष्ट्रपति ट्रम्पलाई यहाँबाट चाहिँ निवेदन गर्न चाहन्छु कि शान्तिको पक्षमा तपाईँहरू उभिनुपर्छ। तेस्रो विश्वयुद्ध हुनु भनेको चाहिँ संसार नष्ट हुने प्रक्रिया हो। जब इस्ट इन्डिया कम्पनी चाहिँ यो भूमिमा छिर्यो, सनातनको भूमिमा, त्यहाँबाट भएको कुराहरू अहिलेसम्म कन्टिन्यू छ। हिजो रस्सा जाँदाखेरि जुन यात्रा रस्सा जाने यात्रा चाहिँ पृथ्वीनारायण शाहको पालामा चाहिँ रोकिएको थियो, त्यो यात्रा फेरि सुरु भएको छ। हिजो 4000 मानिसहरू भित्र छिर्न नपाएर चाहिँ युद्धमा चाहिँ ढलेका थिए, आज यो देश उनीहरूले चलाइरहेको अवस्था छ। त्यस कारणले संसारभरि फैलिएर रहनुभएका एक हुनुहोस्। यो हिन्दुत्व भनेको के हो, हिन्दू भनेको के हो? हिन्दू भनेको चाहिँ अज्ञानताको नाश हो। एउटाको खुट्टा काट्नुपर्ने अवस्था आएको छ, अर्कोलाई चाहिँ फोक्सोमा छिरेको छ। तेस्रो गोली चल्यो भने गोलीको जवाब मट्याङ्ग्रा हुन सक्दैन। यो कुरा पनि म यहाँबाट निवेदन गर्न चाहन्छु। हामी शान्तिको पक्षमा यहाँ नेपाललाई चाहिँ शिवजीको देश, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया, गोरखनाथको देश वसुधैव कुटुम्बकम, 116 राष्ट्रले चाहिँ लेखेर शान्ति क्षेत्र भनेर दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई म आग्रह गर्न चाहन्छु, 116 राष्ट्रलाई विश्वले चाहिँ शान्ति क्षेत्र भनेर लिएको चाहिँ छ। तपाईँहरू नेपालमा हिन्दू राष्ट्र स्थापना गर्न चाहनुहुन्छ, तर नेपालको लागि चाहिँ शान्ति क्षेत्र मान्न तपाईँहरू चाहनुहुन्न भने तपाईँहरूले कसरी चाहिँ स्थापना गरेर चाहिँ हिन्दू राष्ट्र नेपालमा स्थापना हुन्छ? एनजिओ आइएनजिओ चलाएर चाहिँ जिल्ला गाडीमा चलेर देशप्रति गद्दारी गरेर चाहिँ हिँडेका छन्। छ खाइरहेका मान्छेहरू को को छन् नोटिस गरौँ, आवश्यकता पऱ्यो भने हाल्न चाहन्छु भन्ने आदरणीय दाई योगेश दाईलाई भन्न चाहन्छु, टाउको लुकाउने स्थान